न्यायका लागि जिल्ला अदालतसम्म धाउनुपर्ने व्यवस्थाको अन्त्य गर्नको लागि सङ्घीय संरचना अनुरूप स्थानीय सरकार सञ्चालन ऐनले हरेक पालिकामा न्यायिक समितिको परिकल्पना गरेको छ, जसले आफ्नै पालिकामा न्याय पाउन सजिलो होस् भन्ने उद्देश्य नै हो। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले त त्यो न्याय पाउनको लागि जो अन्यायमा पर्नुभएको छ, न्यायका लागि उहाँहरूसँग रकम छैन र कानुनी परामर्शका लागि आफूसँग भएको स्रोत साधन प्रयोग गर्न सक्नुभएको छैन र अन्याय सहेर बस्नु परेको अवस्था छ भने त्यस्ता नागरिकहरूको लागि निःशुल्क रूपमा परामर्श दिने अनि स्थानीय झैझगडा वा समस्यालाई स्थानीय तहबाटै अर्थात् वडा कार्यालयबाटै समाधान गर्ने गरी काम सुरुवात गरिसकेको छ। वडा कार्यालयमा महानगरपालिकाले मेलमिलाप केन्द्र र महिला सञ्जाल मार्फत त्यस्ता व्यक्तिहरूलाई न्याय दिने काम पनि गरिरहेको छ। त्यसैले यतिखेर काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूमा न्याय संवाद कार्यक्रम सञ्चालन भइरहेका छन्। आजको कार्यक्रमको सुरुवातमा वडा नम्बर 8 मा भएको न्याय संवादसँग सन्दर्भित प्रसङ्ग प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा महिला सञ्जालद्वारा न्याय संवाद सम्बन्धी एक दिने कार्यक्रम सम्पन्न भएको छ। न्यायमा सहज पहुँचका लागि र न्यायिक प्रणालीलाई छिटो, छरितो र सुलभ बनाउनका लागि काठमाडौँ महानगरपालिकाले प्रत्येक वडामा महिला सञ्जाल तथा मेलमिलाप केन्द्र सञ्चालन गरी न्यायिक समितिलाई सहयोगीको भूमिका निर्वाह गर्दै आइरहेको छ। वडाभित्र आइपर्ने वादविवाद र झैझगडालाई वडा मार्फत नै मेलमिलापकर्ताद्वारा समाधान गर्ने गरेको छ। त्यसैले न्याय र कानुनको बारेमा जानकारी विहीन भएर वडाभित्र बसोबास गर्ने कोही पनि वडावासी अन्यायमा नपरुन् भन्ने उद्देश्य अनुरूप यो कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रममा महिलाहरूको कानुनी अधिकार र महिला विरुद्ध हुने हिंसामा न्यायिक समितिको भूमिका बारेमा चर्चा गर्दै महिलालाई सामाजिक, आर्थिक, राजनैतिक तथा पारिवारिक क्षेत्रमा समान अवसर र न्याय सुनिश्चित गर्नका लागि राज्यले प्रदान गरेका अधिकारहरूका बारेमा वडावासीलाई जानकारी गराइएको थियो। आफ्ना वडाभित्र हुने ससाना वाद विवाद र आपसी मनमुटावलाई वडाभित्रै आपसी समझदारीमा मिलाउन महिला सञ्जालले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत।
हाम्रो घर आँगनमा पर्ने थोरै थोरै सानो सानो समस्यालाई यो समाधान गर्ने उद्देश्यले यो काठमाडौँ महानगरपालिका मात्र नभइकन देशैभरिको स्थानीय पालिकाहरूमा अहिले यो महिला सञ्जाल मार्फत चाहिँ न्यायको कामहरू अगाडि बढाउने, यसमा सामाजिक रूपमा त्यो विचलन आउन नदिनको लागि नै आफ्नो वडामा आफ्नो घरको समस्याहरू बसेर छलफल गरेर टुङ्ग्याउन मिल्ने वातावरण बनाउने उद्देश्य स्वरूप गठन भएको यो कुरा भएकोले यो कुराहरूको पनि जानकारी तपाईँहरूलाई राख्दै कुनै पनि अदालतमा पुगेर मात्र समस्याको समाधान हुने होइन। समस्याको समाधान जहिले पनि तपाईँ हामी मिलेर गएपछि मात्र हुन्छ। कुनै अदालतले पनि त्यो समस्यालाई ठ्याक्कै पूर्ण रूपमा चाहिँ निदान गरिदिने होइन।
महिलाको कानुनी अधिकारले महिलालाई आत्मनिर्भर बन्ने, भेदभाव विरुद्धमा आवाज उठाउने र न्याय प्राप्त गर्ने अवसर प्रदान गर्छ। कार्यक्रममा महिलाको कानुनी अधिकार अन्तर्गत विवाह, सम्बन्ध विच्छेद, अंशबण्डा आदि विविध विषयमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर शशि अधिकारीले प्रश्न पार्नुभएको थियो।
अहिले कानुनमा 20 वर्ष उमेर पुरा नभएसम्म विवाह गर्न हुँदैन, तर हामी के गर्छौँ, परम्परागत रूपबाट चाहिँ मागी विवाह गर्छौँ र 20 वर्षभन्दा कम उमेरमा विवाह गरिरहेको छ। र यस्तो विवाह गरिन्छ भने त्यो विवाह दण्डनीय हुन्छ र त्यो विवाह बदर हुन्छ। त्यसकारणले विवाह चाहिँ के रहेछ त भन्दाखेरि कानुनी रूपमा विवाह गर्ने उमेर 20 वर्ष पुरा भएपछि त्यो केटाको पनि केटीको पनि पहिला चाहिँ के थियो, पहिलाको कानुनमा चाहिँ 16 वर्ष केटीको 18 वर्ष केटाको उमेर हुनुपर्छ भनेर तोकेको थियो। त्यसपछि संशोधन भइसकेपछि फेरि केटीको 18 वर्ष 20 वर्ष भनेर राखियो होइन। र अहिले आएर चाहिँ केटा र केटी दुवैको चाहिँ उमेर 20 वर्ष पुरा भएको हुनुपर्छ।
महिला हिंसा भन्नाले महिलामाथि शारीरिक, मानसिक, यौनिक तथा भावनात्मक रूपले गरिएको व्यवहार जनाइन्छ। यसमा घरेलु हिंसा, बलात्कार, छेडछाड, जबरजस्ती विवाह, सामाजिक बहिष्कार, दाइजोको नाममा हुने यातना लगायतका क्रियाकलाप पर्दछन्। कार्यक्रममा मेलमिलापकर्ता सुनिता रेमी पोखरेलले महिला हिंसा र महिला विरुद्ध हिंसामा न्यायिक समितिको भूमिकाको बारेमा जानकारी दिनुभएको थियो।
समाजमा बाहिर निस्कन नमिल्ने गरी टाइपको पनि हिंसा हुन्छ। कहिले कहिले म भन्ने गर्छु कि माया गरेर पनि हिंसा हुन्छ। जस्तो म केटाकेटी हुँदाखेरि राति फोन आयो, अर्कालाई बोलाउन जानु पर्यो भने तँ जान सक्दिनस्, नजा, भाइ जान्छ भनेर पठाउँछन्। भाइ कस्तो हुन्छ के, राति राति हिँड्ने बानी लाग्यो नि त। अनि अलिकति भारी बोक्नु पर्यो भने दिदीले बोक्नु सक्दिनँ, तैँले बोक्दै भन्छ। उसको पनि पाखुरा पनि उसकै बलियो हुन्छ।
कार्यक्रममा सहभागी वडावासीहरूले आफ्ना व्यक्तिगत समस्याका समाधानका लागि कानुनी परामर्श लिनुका साथै संवैधानिक नियम कानुनका विषयमा छलफल गर्नुभएको थियो।
संविधानले हामीलाई के के दिएका छन् भन्ने कुरा पनि पब्लिकले जान्नुपर्छ भन्ने हिसाबले एउटा कार्यक्रम, एउटा सेड्युल त्यो पनि छुट्याइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
पछि बिहा गरेको बाउबाटै अब नागरिकता, अब जन्मदरहरू सबै उता बनाइसक्यो। अहिले छोरो 20 वर्ष पुगेपछि फेरि पहिलाको बाउपट्टि नै आएको छ क्या। अब यस्तो बेलामा त्यसलाई अब अंशहरूको भाग बन्डा यताउतिमा के कस्तो हुन्छ?
संवादको कार्यक्रमसँगै त्यसको समाधान हल भयो या भएन, म लगायत हामी सम्पूर्ण आफ्नो वडावासीहरूको जिज्ञासा पनि रहेको जस्तो लाग्छ मलाई। यो चाहिँ के भयो होला, एकचोटि मलाई आफ्नो वडाको प्रतिनिधित्व जसले गर्दै हुनुहुन्छ।
आफ्ना वडावासी महिला दिदीबहिनीहरूलाई न्याय र कानुनका बारेमा जानकारी प्रदान गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सदस्य सरस्वती भण्डारी र सलोनी ओडारी।
हाम्रो दिदीबहिनीको लागि चाहिँ हाम्रो महिला सञ्जालबाट चाहिँ यो न्याय संवाद भनेर सानो अलिकति हामी चुला चौका मात्रै गरेर बस्छौँ। त्यो भएकोले चाहिँ हाम्रो दिदीबहिनीले पनि न्याय कस्तो रहेछ, कानुन कस्तो रहेछ भन्ने कुरा अलि सिकोस्।
कानुन कसैलाई पनि केही नहोस् भनेर त भनिन्छ, तर कस्तो किसिममा कानुन लागिन्छ, कस्तो के छ, हजुरहरूको जिज्ञासा मेटाउनको लागि हजुरहरूले विभिन्न प्रश्न पनि गर्न सक्नुहुन्छ। धेरै प्रश्न पनि आउँछ। सेसन गर्दा गर्दै सकिएर म जिज्ञासा राख्ने होइन कि हजुरहरूलाई धेरै गेजेङगुजुङ नगरिकन हात उठाएर चाहिँ आफ्नो प्रश्न चाहिँ राख्नुहोला।
महिला विरुद्धका हिंसाले महिलाको आत्मविश्वास, स्वास्थ्य र सम्मानमा गम्भीर असर पर्दछ। महिला विरुद्ध हुने कुनै पनि हिंसा अन्त्य गर्न समाज, परिवार र राज्य सबैले संयुक्त प्रयास गर्नु आवश्यक छ।